आज अनसन बसेको चाहिँ 9 दिन भइसक्यो हैन। यो विशुद्ध हाम्रो नेपाली किसानको लागि हो, एउटा व्यक्तिगतको लागि, कसैको संस्थाको लागि अथवा चाहिँ व्यक्तिगत स्वार्थ पुरा गर्न लागि होइन, विशुद्ध किसानको लागि, किसान मुक्तिको लागि। र हाम्रो चाहिँ नेपालमा भएको युवाहरू चाहिँ विदेशीबाट पलायन हुनबाट चाहिँ रोक्नको लागि यो एउटा एकदमै ठोस निर्णय हो, राम्रो पहल कदमी पनि हो। र सरकारलाई पनि विश्वभरिमा जस नेपालमा पनि एउटा सरकार रहेछ जनताप्रति उत्तरदायी अथवा किसानप्रति उत्तरदायी, मजदुरप्रति उत्तरदायी होइन, किसानलाई चाहिँ यस्तोसम्म गरेको छ भन्ने खालको एउटा किसानलाई चाहिँ प्रोत्साहन गरेको छ भन्ने खालको सन्देश पनि जान्छ होइन। यति बेला फेरि कस्तो भनेपछि तपाईँ ठ्याक्कै फेरि के हो त भन्दाखेरि एउटा जनयुद्ध लडेको पार्टी, एउटा मजदुर सङ्गठन, एउटा किसानलाई मुक्ति दिलाउँछु अथवा चाहिँ गरिखाना दिन्छु होइन, गाँसबास कपासको ग्यारेन्टी गर्छु भनेर चाहिँ युद्ध लडेर आएको चाहिँ नेतृत्व अहिले चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ कमरेड प्रचण्ड यति बेला प्रधानमन्त्री हुन्छ। उहाँ भएको बेला चाहिँ हामीले चाहिँ यति बेला चाहिँ उपयुक्त समय छ, यति बेला हामीले आफ्ना मुद्दाहरू उठायौँ भने चाहिँ पक्कै पनि निश्चित रूपले चाहिँ उहाँले चाहिँ पुरा गर्नुहुन्छ होइन, किसानको समस्याहरू चाहिँ हल गर्नुहुन्छ भन्ने एउटा मनसायले चाहिँ हामी यति बेला चाहिँ शान्तिपूर्ण तरिकाले मागहरू चाहिँ धेरै पटक राख्यौँ र कागजी रूपमा चाहिँ सहमति नै भयो। त्यो एउटा वैधानिक हिसाबले चाहिँ क्याबिनेटबाट पारित भएर वैधानिक हिसाबले चाहिँ लागू भएन। त्यसको विरुद्धमा फेरि हामी शान्तिपूर्ण ढङ्गले चाहिँ यति बेला चाहिँ पाँचौँ पटक अनसन बसेको होइन। हाम्रो मागहरू पनि धेरै किसिम त्यस्तो छैनन्। हाम्रो कृषि मन्त्रालयबाट उपसचिव आउनुभयो, त्यसपछि साथीहरू जानुभयो, उहाँ छलफल गर्दा चाहिँ उहाँले के भन्नुहुन्छ त भन्दाखेरि यति बेला हामीसँग चाहिँ पैसा पनि छैन, बजेट पनि छैन, हामीले सक्दैनौँ यो गर्न भन्ने खालको एउटा त्यो बच्चाहरूले बोल्ने, केटाकेटीले बोल्ने भाषा प्रयोग गर्नुभयो होइन। त्यसरी चाहिँ एउटा जिम्मेवार व्यक्तिले चाहिँ बोल्न पर्ने अथवा त्यो सुहाउँदैन पनि होइन। जबकि उहाँहरू चाहिँ किसान लागि भनेर एउटा किसान मन्त्रालय छ, किसान सङ्गठन छ होइन, एउटा कृषि तपाईँको सचिव हुनुहुन्छ, उहाँले चाहिँ त्यसरी बोल्दाखेरि चाहिँ के पर्छ त परा भनेपछि नेपालमा वास्तवमा किसानको पक्षमा बोल्ने रहेनछ भन्ने खालको बुझाइ हुन्छ होइन। हाम्रो मागहरू पनि धेरै होइन, जम्मा 5वटा माग छन् होइन। किसानले चाहिँ तपाईँको वार्षिक बजेटमा चाहिँ 10% मात्रै पाउनु पर्यो होइन। दोस्रो, किसानले चाहिँ 50 लाखसम्म 1% ब्याजमा पाउनु पर्यो पैसा होइन। तेर्सो फेरि किसानले जति पनि तपाईँको उपभोग गरिरहेको छ जमिनहरू सबै किसानको त जग्गा छैन नि त, उसले भाडा पनि लिएको छ होइन। हो त्यो भाडा चाहिँ सरकारले चाहिँ न्यूनतम मूल्यमा चाहिँ अथवा निर्धारण गर्नु पर्यो अथवा सरकारले स्वामित्व लिनु पर्यो, सरकारबाटै हामीले काम गर्न पाउनु पर्यो। औजारहरू, त्यसपछि तपाईँको बिउमलहरू होइन, हरेक चिजहरू छन्, त्यो चाहिँ किसानले पाउनु पर्यो। अर्को छ एउटा किसान कार्ड होइन, त्यो विद्यार्थी कार्ड जस्तो चाहिँ झुन्डाएर हिँड्ने होइन। किसान कार्ड भनेको विशुद्ध वडा कार्यालयबाट, केन्द्रबाट पनि होइन, प्रदेशबाट होइन, वडा कार्यालयबाट, वडा कार्यालयको स्वामित्वमा रहेर वडालाई त सब थाहा हुन्छ नि, को किसान हो कि होइन, किसान छ कि छैन, यसको जग्गा छ कि छैन भन्ने कुरा त वडालाई थाहा हुन्छ नि त। वडा मार्फत त्यो कार्ड बनाइयो भने किसान कार्डको आधारमा हामीले चाहिँ पाउनुपर्ने होइन, पाउनुपर्ने हरेक सुविधाहरू अथवा चाहिँ सहुलियतहरू होइन, त्यो मजासँग पाउन सकिन्छ। अनुदान प्रक्रिया आइरहेछ। अनुदान के भइरहेछ त नेपालमा भनेपछि चाहिँ अहिले चाहिँ नेपालमा अनुदान भनेको झोलामा तपाईँहरू जस्तो ब्याग बोक्नुहुन्छ, ब्यागमा चाहिँ कागज रूपमा चाहिँ खेत बारी फर्महरू कुखुराहरू हरेक कुराहरू ब्यागमा बोकिराखेको हुन्छ। त्यो ब्याग बोक्ने, ब्यागमा बोकेको मान्छेले चाहिँ अनुदान लिएर खाइरहेछ। जो बिहानदेखि बेलुकासम्म 10 नङ्ग्रा खियाएर चाहिँ किसान गइरहेछ, मजदुर गइरहेछ, उत्पादन गरिरहेको छ, त्यसले पाउँदैन। यो रोक्नलाई के गर्नुपर्छ त भन्दाखेरि किसान कार्ड अविलम्ब गर्नु पर्यो। त्यो प्रत्यक्ष किसानले पाउने गरी गर्नु पर्यो वडाको मातहतमा होइन। अनि अर्को कुरा के छ त भन्दाखेरि किसानहरू चाहिँ यतिसम्म भयो कि उत्पादन त गर्छ किसानले, तर बजार व्यवस्था पनि छैन। त्यो कसले गर्नु त भन्दा सरकारले गर्नु पर्छ नि त। यो राज्यको मान्छे हो कि होइन किसान? हामी किसानहरू राज्यको मान्छे हो कि होइन त? कि त राज्यको मान्छे होइन तिमीहरू विदेश मात्रै जानुपर्छ, नेपालमा बस्ने अधिकार छैन भन्नु पर्यो। यदि हामी नेपाली हो, किसान हो, कि हामी नेपालको लागि केही गरिरहेको छौँ भने त किसानलाई मागेका मागहरू पुरा गर्न सक्नु पऱ्यो नि त। पुरा गर्न नसक्ने कुरो छैन। बाबुराम भट्टराई पनि एउटा तपाईँको श्रमजीवी वर्गको लागि चाहिँ म केही मुक्ति गर्छु भनेर चाहिँ एउटा युद्ध लडेर पछि गएर चाहिँ त्यो के अरे शान्ति उसमा गइसकेपछि सरकारमा जोडेर केही गर्न सकिन्छ भनेर चाहिँ आएको मान्छे पछि गएर नसक्दै गर्दा चाहिँ उहाँले चाहिँ पार्टी खोल्नुभयो अथवा केही गर्नुभयो, अर्को ढङ्गले जानुभयो, एउटा क्रान्तिकारी मान्छे नै हो अनि त्यसरी बुझ्छ है हामीले बुझ्दाखेरि चाहिँ। तर पछिल्लो चरणमा चाहिँ उहाँले के भन्नुभयो त यहाँ आएर भन्दाखेरि यसरी गरेर हुँदैन, तपाईँहरूको आफ्नो अनसन बसेर यसरी चाहिँ सरकारले सुन्दैन होइन, सुन्नेवाला पनि छैन होइन, तर तपाईँहरू चाहिँ अलिकति डटेर जानुहोस् भन्ने खालको प्रतिक्रिया आयो, आशय आयो, त्यसरी बुझेँ मैले होइन। त्यो
सडक आन्दोलन नै गर्नुहोस्, सरको हिसाबले जानुहोस् भन्ने उहाँहरूको बुझाइ।
हजुर जानुहोस् भन्ने खालको आशय बुझेँ मैले होइन। अब त्यसरी जाँदाखेरि के हुन्छ भन्दा यति बेला चाहिँ किसानहरू तपाईँ आफै त पीडितमा छ, पीडा छ। सकेसम्म हामीले नेपालका कुनै पनि संरचनाहरू चाहिँ भत्ताभुङ्गा पार्ने, ढुङ्गामुढा गर्ने, हान्ने त्यो सोचमा छैनौँ। हामी किसान हो, विशुद्ध अरूको सेवाको लागि हामी तत्पर छौँ भनेदेखि हामीले सक्छौँ के अरे सडक जाम गरेर एउटा मजदुरलाई रोक्दैमा, एउटा बिमा रोक्दैमा हामीलाई त मुक्ति हुँदैन नि त, उसले दुःख पायो नि त। त्यसबाट चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ हाम्रो अनसन बसेर चाहिँ सरकारले सुन्छ कि भन्ने एउटा मान्यता। यो हाम्रो नेपालमा परिपाटी कस्तो भइरहेछ भन्दाखेरि एउटा व्यक्ति बोले जस्तो देखिन्छ होइन, त्यसको पछाडि पीडा कति छ भन्ने कुरो चाहिँ त्यो बुझ्नु पऱ्यो नि त, मिडियाहरूले पनि बुझ्नु पऱ्यो, सरकारले पनि बुझ्नु पऱ्यो नि त। म व्यक्ति हो नि त, मेरो लागि मागिरहेको छु नि त मैले।
अनसन बसिराख्नु चाहिँ उहाँको लागि मागिराख्नु छैन नि त, समग्र नेपालीको लागि मागिराख्नुपर्छ। अहिले किसानहरू गाउँ गाउँमा किसान भन्ने खालको स्थिति छैन, दिनदिनै पलायन भइरहेका छन्, उनका छोराछोरी सबै विदेशतिर गइरहेका छन् होइन। भनेपछि एउटा मानसिक रूपले, एउटा के तपाईँको आत्मिक रूपले चाहिँ किसानहरू पीडित छन्, किसानले सहयोग गरिरहेका छन्, हामीलाई ऊर्जा दिइरहेका छन्, त्यही माध्यममा हामी बोलिरहेका छौँ होइन। अहिले सबै नेपालभरि किसान आएर काठमाडौँमा केन्द्रित भएर चाहिँ बोलेर चाहिँ हुनेवाला केही पनि छैन। हामी राख्नुपर्ने मागहरू त राखिरहेका छौँ नि त। यो हाम्रा मागहरू चाहिँ तपाईँको सबै साथीहरूले चाहिँ समेटिराख्नु भएको छ। यो चाहिँ पाँचौँ पटक हो है, पाँचौँ पटक हो।
बाटोहरू चाहिँ
हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ तरिकाले चाहिँ सरकारलाई आफ्ना मागहरू प्रस्तुत गरिरहेका छौँ। यति बेला सरकार फेरि हाम्रो अब केही मैले भनिहालेँ पहिले नै होइन, कमरेड पर्सन चाहिँ धेरै कुराहरू उथलपुथल गरेर आएको व्यक्ति हो एउटा तपाईँको गरिब जनताको लागि होइन। यति बेला चाहिँ हामी यो हाम्रो अनसन चाहिँ बसिरहेका छौँ। यो तरिकाले सरकारले सुनेन भनेदेखि अर्को चरणमा चाहिँ हामी एउटा अब तपाईँले भने जस्तै होइन, नेपालभरिका युवाहरू मजदुरहरू सङ्गठित रूपमा चाहिँ अगाडि बढ्दा त्यसको परिणाम के हुन्छ होला? तपाईँले भने जस्तै हाम्रो बाबुरामजीको आशय जस्तै भोलि तोडफोड भइदियो होइन, अथवा चाहिँ संरचना भत्ताभुङ्ग भइदियो, अथवा मान्छे मऱ्यो यहाँनिर, त्यो जिम्मा कसले लिने त? सरकारले लिनु पऱ्यो नि त। त्योभन्दा पहिले सरकारले सुन्नु पऱ्यो। अब यो पनि छ, नेपाल सरकारले पनि जबसम्म ढुङ्गामुढा हुँदैन, जबसम्म तपाईँको सडक जाम हुँदैन, अथवा चाहिँ तरकारी पोकिँदैन, दुध पोकिँदैन होइन, कुखुरा फालिँदैन, तबसम्म सरकारले नसुन्दो रहेछ। फेरि हेर्नुहोस्, अनि त्यसको लागि किसान मर्नै पर्ने हो त? एउटा किसानको छोरो चाहिँ मर्दा सरकारलाई खुसी हुन्छ? तपाईँहरू खुसी हुनुहुन्छ? छैन नि त, कोही पनि खुसी हुँदैन नि त। सकेसम्म शान्तिपूर्ण ढङ्गले चाहिँ हाम्रा मागहरू पुरा भइदिएपछि भइहाल्यो नि त। हाम्रो माग हो नि त, समग्र नेपालीको माग हो नि त, एउटा मजदुरको माग हो, एउटा किसानको माग।
तपाईँलाई कति
यति बेला चाहिँ सरकारको के अरे हाम्रा मागहरू चाहिँ सरकारले सुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ। किनकि हिजोको दिनमा चाहिँ हरेक उथलपुथल हरेक चरणमा चाहिँ तपाईँको क्रान्ति गरेर आएका नेताहरू चाहिँ प्रधानमन्त्री छन् होइन, नायक छन्। उनले चाहिँ नसुने कसले सुन्ने त? पक्कै सुन्छन्। यदि सुनेन भनेदेखि सुन्ने वातावरण चाहिँ हामी सिर्जना गर्छौँ फेरि पछि।
हाम्रो खास गरी अब उहाँ होइन, अब तमाम यो नेपाल अधिराज्यभरि नै अब एज अ म युवा होइन, देशमा केही गर्छु भनेर बसेको मान्छे, अनि उहाँले बसिरह होइन। अनि यस्तो छ, खास गरी सरकारले खास गरी केही पनि गरेको छैन। अनि सरकारले यस्तो स्टन्ट बाजी गर्नेहरूले चाहिँ अब प्राथमिकता दिनु हो होइन। जब अब किसान हुन्छ नि, अब नेपालको अब हामी अन्नदाता, अन्न उब्जन गर्ने मान्छेहरूले चाहिँ यहाँ चाहिँ केही सुनवाई नै भएको छैन भनौँ न।
यसको आज मात्रै पनि कृषि मन्त्रालयमा तपाईँको टोलीहरू गइरहेछ यहाँबाट वार्ताको लागि, कतिजना जानुभएको छ?
हजुर, मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन सर होइन, जो के अरे गएको छैन अहिले,
ए, तर उहाँले बोलाएर त्यस्तो बोलाउनु भएको छ वार्ताको लागि है।
छैन, केही नै छैन अहिलेसम्म, केही छैन। हजुर
अब के छ तपाईँहरूको जस्तो छ नि, सरकारले अब तपाईँको माग सुन्नु, तपाईँको एकजना युवा पनि हो होइन, तपाईँले हुन्छ नि अहिले त युवा पलायन भइरहेको छ देशमा, केही भएन भन्ने एउटा भाष्य पनि निर्माण भइरहेको छ।
हजुर
यो बिचमा तपाईँले कृषिलाई नै, कृषि क्षेत्रलाई नै सरकारले प्राथमिकता राख्नुपर्छ, कृषकका मागहरू सम्बोधन गर्नुपर्छ भनेर लागिरहनु भएको छ। तपाईँको आफ्नो व्यक्तिगत भ्यू चाहिँ के छ कि अब कृषि क्षेत्रमा सरकारले अरू के के गर्नुपर्छ? यी अब तपाईँका पाँचवटा मागहरू त भए तपाईँको होइन, अरू के के तपाईँले चाहिँ कृषि क्षेत्रको लागि सरकारले युवा पलायन रोक्नको लागि चाहिँ के गरिदिए हुन्छ जस्तो लाग्छ?
हजुर, म एज अ तपाईँको म यहाँ युवा होइन, म यो देशमा के गर्छु भनेर म 5-4 वर्ष भइसक्यो। म एज अ पशु पन्छी भनौँ, कालिज फर्म गरेर त्यो फर्ममा गर्दाखेरि चाहिँ होइन, मेरोमा इन्कम हुन्छ, तर त्यो इन्कमहरू चाहिँ कसो हुन्छ नि, एज अ अब प्रदेश सरकार होइन, स्थानीय सरकार ठुलो छ नि त हाम्रो, अनि त्यसमा करको हिसाबले चाहिँ जाँदो रहेछ त्यसरी होइन। अनि सँगैको गएको साथीले कोरियामा गएर 5 वर्षमा घर बनाइसक्यो होइन। तर म यो देशमा के गर्छु, म यो देशको लागि म कृषिमा के गर्छु भन्ने मान्छेले चाहिँ अहिले म रोडमा आउने के अरे अवस्था छ कि। त्यही भएर चाहिँ अब यो सरकारले हामी जस्तो युवाहरूले चाहिँ यो देशमै के गर्नको लागि चाहिँ हाम्रो मागहरू चाहिँ होइन, सर्वप्रथम यो त जायजै हो, यो त जसरी नै पुरा गर्नु, यदि पुरा गरेन भने चाहिँ अब म पछिको पुस्ताहरू चाहिँ अब कृषिमा गर्दैन भनौँ न, अब कृषिमा लगानी गर्दैन उनीहरूले। कृषि अब म कृषिमा के गर्छु भन्दा पनि म बरु विदेश गएर बरु भाडा मार्छु भन्ने मेन्टालिटी बसिसकेको छ कि। त्यही भएर अबको दिनहरूमा चाहिँ यो मागहरू चाहिँ पुरा गरेर अब सरकारले चाहिँ अब सुनाइ गर्नुपर्छ भन्ने सोचाइ हो मेरो चाहिँ। अब उहाँहरूले पहिले नै, अब उहाँ पहिले नै बस्या हो होइन, त्यतिखेर पनि केही सुनाइ भएन। अहिले पनि मलाई लाग्छ सरकारले अब आएर अब हामी माझमै आएर चाहिँ के गर्नुपर्छ भन्ने सोच त राखेको छैन है। अब त्यही हो, म एज अ युवा होइन, अब सरकारले अहिलेसम्म अब मलाई मात्र होइन कि रियल फिल्डमा काम गर्ने जुन फर्म गरेर काम गर्नेहरूले चाहिँ अहिलेसम्म केही पनि देखाएन। जुन झोलामा बोक्ने होइन, अनि पार्टीको कार्यकर्ता उहाँहरूले चाहिँ मेरै फर्म छेउमा एउटा सानो एउटा टहरा बनाएर करोडौँको एउटा के अरे पुँजी ल्याए। तर मलाई त्यहाँ आएर अब कालिजले रोग लाग्दाखेरि एउटा के अरे औषधि धरे पनि दिएको छैन कि। त्यो भन्न मतलब के हो भने सरकारले बजेट छुट्टा छ, तर कार्यकर्ता पाल्नले मात्र भएको त्यो वास्तविक हामी वास्तविक कृषकको पिर मर्ग चाहिँ अहिलेसम्म बुझाएको छैन।
वास्तविक कृषकसम्म त्यो पुग्यो।
त्यहाँदेखि बुझ्यो भने उहाँ यत्रो दिन बसिरहनु भएको एज यहाँ अब कुनै अब अरू दलको कुनै के भए भए यहाँ तपाईँको यहाँ अब भिडभाड हुन्थ्यो एउटा तर्फ अब हुन्छ नि, अब के अरे राष्ट्रिय टेलिभिजनहरूले पनि देखाउँथ्यो होइन। तर हाम्रो चाहिँ यो मागहरू चाहिँ अहिले कसैले पनि सुनेको छैन। अनि प्लस अनि किसानहरूले पनि अब अहिले किसानहरू पनि सपोर्ट गरौँ भन्ने पनि छैन कि। मेरो राय चाहिँ के हो भने अब यो सकेसम्म अब यो मागहरू पुरा गर्नुपर्छ हाम्रो होइन। यदि माग पुरा भएन भने यस्तो हुन्छ, अब देश उन्नति हुने पनि कृषिबाट हो होइन। अनि हाम्रो यत्रो उब्जनी छ यो देशमा, के के गर्छ भनेर हामी युवा एज अ हामी युवाहरूले चाहिँ रोक्नु पर्छ जस्तो लाग्छ।